बागमती अलिकति एमसिक्यू चाहिँ अलिकति गाह्रो नै आइदियो, किनभने जीके, आइक्यू, त्यसपछि आएर पब्लिक म्यानेजमेन्ट होइन लगायत त्यसपछि अब एग्रिकल्चरको त कुरा छँदैछ। त्यो मध्येमा चाहिँ अब एग्रिकल्चरको पोर्सनमा त त्यति धेरै गाह्रो प्रश्न चाहिँ होइन, अलिकति जीके त्यसपछि पब्लिक म्यानेजमेन्ट आइक्यूको कुराले गर्दा चाहिँ थोरै अलिकति गाह्रो बनाएको पक्कै पनि हो है। यो एउटा च्यालेन्ज पनि हो। यो च्यालेन्जलाई एक्सेप्ट गरेर आगामी दिनमा साथीहरूले अब यसलाई चाहिँ सकारात्मक हिसाबले लिनुपर्छ भन्ने लाग्छ है। अब त्यो हिसाबले जाँदाखेरि अब हामी चाहिँ म विषयवस्तुतिर गएँ, प्रश्न नम्बर 1बाट गएँ है त। ल, प्रश्न नम्बर यो 1 नम्बरको यो चाहिँ जीके तर्फको प्रश्न रहेको छ। जस्तै प्रश्न नम्बर 1 मा सालमा पोखरी भोजपुर जिल्लामा पर्दछ भने जोर पोखरी दिएका मध्ये कुन जिल्लामा पर्छ, जोर पोखरी कुन जिल्लामा पर्छ भन्छ। र साथीहरूले एन्सर चाहिँ सबैले कमेन्ट गर्नुहोला। अनि लाइभमा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले पनि लाइभमा पनि कमेन्ट गर्न सक्नुहुन्छ र त्यसपछि आएर पेजलाई सेयर पनि गर्न सक्नुहुन्छ र यसरी बाट चाहिँ हामीसँग जोडिन पनि सक्नुहुन्छ। ल, अप्सन एमा इलाम, अप्सन बीमा सङ्खुवासभा, अप्सन सीमा पाँचथर, अप्सन डीमा चाहिँ खोटाङ भनेको छ। लगभग यो सायदै कमैले मात्रै बिगार्नु भएको होला। यो चाहिँ तपाईँको धेरैजनाको मिल्ने प्रश्न नै छ। यो चाहिँ तपाईँको सी नम्बरको पाँचथर है त। जोर पोखरी कहाँ छ भने जोर पोखरी चाहिँ पाँचथरको कुरा है। थोरै यो मैले मिलाउन चाहेँ। ओके, जोर पोखरी कहाँ छ भन्यो भने जोर पोखरी चाहिँ तपाईँको पाँचथरमा है। जोर पोखरी पाँचथरमा कलर। ओके, ल जोर पोखरी केस चाहिँ हामीले कहाँ भयो, जोर पोखरी पाँचथरको कुरा प्रश्न नम्बर 1 को। ल अब प्रश्न नम्बर 2 को हेरौँ त। यो पनि अलिकति थोरै लजिकल लाउँदा बित्तिकै मिलिहाल्नेवाला क्वेसन छ है। ल हेर्नु त, प्रदेश डम्फु नाच कुन जातिसँग सम्बन्धित छ भन्छ है। है, डम्फु नाच कुन जातिसँग सम्बन्धित छ? तामाङ जातिसँग, मगर जातिसँग, गुरुङ जातिसँग है, र त्यसपछि आएर तपाईँको चाहिँ शेर्पा जातिसँग भन्छ। यो डम्फु नाच चाहिँ केसँग सम्बन्धित छ भन्यो भने यो चाहिँ तामाङ जातिमा है, तामाङ जातिसँग है। गीत पनि डम्फु बजाउँदै अथवा डम्फु र यसको तालमा भन्ने वाला धेरै गीतहरू चाहिँ आउँछ नि है। हो, तामाङ सेलोको केसमा चाहिँ डम्फु बजाउँदै चाहिँ तपाईँको यो गाएको हामीले देख्छौँ नि है। हो, यो चाहिँ तपाईँको डम्फु चाहिँ तामाङसँग सम्बन्धित रहेको छ है त। त्यसै गरी यो हेरौँ तपाईँ अर्को प्रश्न, 15औं योजनाले है, 15औं योजनाको अन्त्यसम्ममा स्वास्थ्य बिमामा आबद्ध भएको जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ भन्छ है। 15औं योजनाले स्वास्थ्य बिमामा आबद्ध भएको जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ भन्छ। अप्सन एमा 85%, अप्सन बीमा 60, अप्सन सीमा 59 र अप्सन डीमा 72। यो क्वेसन चाहिँ तपाईँको 15औं योजनाको यहाँनिरबाट सोधेको है। यो क्वेसन चाहिँ 15औं योजनाको स्वास्थ्य बिमामा आबद्ध भएको जनसङ्ख्या कति भनेर यहाँबाट चाहिँ आधार वर्षमा चाहिँ 75-76 मा 7%, 77-78 मा 40, अब यसको चाहिँ 50, त्यसपछि 60 गराएर यो चाहिँ अन्त्यसम्म कति पुर्याउने भन्दाखेरि यो 60% पुर्याउने भनेर यो प्रश्न चाहिँ यहाँबाट सोधिएको प्रश्न है। ल, यो प्रश्न त्यहाँबाट सोधिएको प्रश्न थियो र यो चाहिँ के हो 60% है त। ल अब नेक्स्टमा जाउँ। ओके, ल यो चाहिँ युनाइटेड नेसनले प्रस्ताव गरेको दिगो विकासका लक्ष्य सम्बन्धी कार्यक्रमको गोल नम्बर 1 है, नो पोभर्टी भन्छौँ हो। यसको चाहिँ तपाईँ कतिवटा टार्गेट निर्दिष्ट गरेको छ भन्छ। यसको टार्गेट चाहिँ कतिवटा रहेको छ भन्छ। यसको टार्गेट चाहिँ 5वटा रहेको छ कि 6वटा रहेको छ कि 7वटा रहेको छ कि 8वटा रहेको छ भनेर भन्छ। यसको टार्गेटको कुरा पनि यो चाहिँ तपाईँको एसडिजीबाट सोधेको, यसको टार्गेट एसडिजीबाट सोधेको कुरा हो। र यो एसडिजी चाहिँ हेर्नुभयो भने, एसडिजीको वेबसाइट खोलेर हेर्नुभयो भने तपाईँहरूले यहाँनिर चाहिँ भेट्नुहुन्छ। यसको टार्गेट र इन्डिकेटर भनेर हेर्नुभयो भने एसडिजीको कुरा चाहिँ यहाँबाट हामीले भेट्छौँ है। यहाँबाट चाहिँ तपाईँको एसडिजीको कुरा चाहिँ हेर्ने है त। यसको चाहिँ तपाईँको 7वटा टार्गेट भनेर यो राखिदिएको छ, त्योबाट चाहिँ हामीले योबाट चाहिँ सोधिदिएको कुरा है त। ल यो चाहिँ एसडिजीको पार्टबाट सोधेको कुरा है, 7वटा टार्गेट राखेको छ यसको यो कुरा। ल त्यसो भए अर्को प्रश्नमा जाउँ। यो चाहिँ संविधानबाट सोधेको प्रश्न भयो। नेपालको संविधानले है, नेपालको संविधानले नेपाली भाषाका अतिरिक्त कतिवटा अन्य भाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने अधिकार प्रदान गरेको छ भन्छ। अब एक प्रकारको, दुई प्रकार, तीन प्रकार अथवा सङ्ख्या तोकिएको छैन भन्छ।
अब यो केसमा साथीहरूले के बुझ्नु पर्यो भने संविधानमा प्रदेशलाई एक वा एक भन्दा बढी अन्य भाषालाई भनेर भनेको छ कि है। बहुसंख्यक बोल्ने चाहिँ तपाईँ प्रदेशभित्रमा बहुसंख्यक है बढी बोल्ने चाहिँ एक वा एक भन्दा बढी अन्य भाषालाई भनेको छ। त्यो हुनाले एक वा एक भन्दा बढी अन्य भनेको हुनाले हाम्रो यसलाई चाहिँ निश्चित यति नै हुनुपर्छ भन्ने कुरा भएन। त्यो भएर चाहिँ सङ्ख्या नतोकिएको भनेर चाहिँ लगाउनु पर्ने हुन्छ है। संविधानमा एक वा एक भन्दा बढी अन्य भाषालाई भनेको छ कि है साथीहरू, एक वा एक भन्दा अन्य भाषा भनेर तोकिएको हुनाले हामीले सङ्ख्या चाहिँ तोकिएको भनेर मिल्ने अवस्था चाहिँ होइन है त। ल, अर्को प्रश्न हेरौँ। तल दिएका मध्ये है, तल दिएका मध्ये कुन संयुक्त राष्ट्र सङ्घको अङ्ग होइन भन्छ। यसको चाहिँ अर्ग्यान कुन होइन भन्छ। सुरक्षा परिषद सेक्युरिटी काउन्सिलको कुरा गरे, सेक्युरिटी काउन्सिल पनि हो। महासभा जेनरल एसेम्ब्ली, जेनरल एसेम्ब्ली पनि कुरा हो। अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ, आइसिजे को कुरा पनि गरेको छ। नभएको भनेको कुन हो? अन्तर्राष्ट्रिय श्रम सङ्गठन है। यो चाहिँ तपाईँको ILO international labour organisation, ILO चाहिँ के हो? यसको चाहिँ होइन है। यसको चाहिँ 5वटा हुन्छ। यो बाहेक अर्को चाहिँ ट्रस्टिसिप काउन्सिल र चाहिँ तपाईँको economic and social council, economic and social council भन्छ। यो गरेर चाहिँ यसका चाहिँ 5वटा कुरा हुन्। यो 2, यो 3, यो 4, यो 5वटा गरेर यो 5वटा चाहिँ यसको हो। यो चाहिँ कुन हो? डी नम्बरको अन्तर्राष्ट्रिय, यो चाहिँ होइन है त। ल, यसको संयुक्त राष्ट्र अङ्ग सबैभन्दा चाहिँ तपाईँको मेन अङ्ग भनेको कुन हो? महासभा है। महासभा सबभन्दा चाहिँ मेन बडी भनेको के हो? यसको चाहिँ महासभा है। ल, यो युएनबाट पनि सोधियो। ल, अर्को विश्व स्वास्थ्य सङ्गठन WHO को स्थापना कहिले भएको भन्छ। WHO को स्थापना 1945 डिसेम्बर 7, 1948 अप्रिल 7, 1948 जुन 15, 1950 मे 15 भन्छ। यसको चाहिँ 1948 अप्रिल 7 मा है त। यसको स्थापना 1948 चाहिँ तपाईँको अप्रिल 7 मा चाहिँ WHO को चाहिँ स्थापना भएको है त। ल, नेक्स्टमा जाउँ। यो चाहिँ सन् 2023-24 मा मानव विकास सूचाङ्क अनुसार नेपालको मानव विकास सूचाङ्कको एचडिआई कति छ भनेर राखेको छ। यो एचडिआई चाहिँ तपाईँको 0.549 हो कि 0.612 हो कि 0.602 हो कि 0.897 हो भन्छ। अब यो चाहिँ खास चाहिँ तपाईँको यो चाहिँ 0.601 है, खास 0.601 हो, यहाँ चाहिँ 2 राखिदिएको छ, यो चाहिँ 0.601 है। यो चाहिँ तपाईँले यसो चाहिँ तपाईँको यो चाहिँ 16औं योजना यसो हेर्नु भएको है, 16औं योजनाको चाहिँ तपाईँको अहिले भर्खर आएको छ। यो 16औं योजनाको यसबाट राखिदिएको कुरा हो। यो मानव विकास सूचाङ्क भनेर चाहिँ जुन तपाईँको 0.601 है, 0.601 यो छ, यसबाट यसको टार्गेट यो पुर्याउने भनेर यसबाट राखिदिएको कुरा हो। ल, अरू डेटाहरू पनि यहाँ छन्, हेर्नु होला। ल, यो चाहिँ यहाँबाट सोधेको प्रश्न है त। ल, 8 नम्बरको र 9 मा जाउँ। ल, राणाकालीन समयमा है, राणाकालीन समयमा खडग निशानी अड्डा भनेर राणाकालीन उसमा चाहिँ खडग निशानी अड्डा भनेर कुन कार्यालयलाई भनिन्थ्यो भन्छ। एमा प्रधानमन्त्रीको कार्यालय, बीमा राजदरबार, सीमा न्यायालय सम्बन्धी कार्य गर्ने कार्यालय र डीमा सरकारी कर्मचारीको अभिलेख राख्ने कार्यालय भन्छ। अब राणाकालीन समयमा खड्ग निशानी चाहिँ अड्डा भनेर कसलाई चिनिन्थ्यो भन्दाखेरि प्रधानमन्त्री तथा मन्त्री प्रधानमन्त्रीको कार्यालयलाई है त। यो कुरा ठिक छ साथीहरू। ल, अब चाहिँ तपाईँको यो चाहिँ तपाईँको निजामतीको चाहिँ गण्डकी प्रदेशको ऐनबाट सोधेको प्रश्न भयो। र ऐनमा प्रदेश अन्तर्गत अधिकृत स्तर 9औं र 10औं तहका कर्मचारीलाई सरुवा गर्ने अधिकार कसले छ भनेर सोध्छ। प्रदेश सरकार, विभागीय मन्त्री, मुख्यमन्त्री, प्रमुख सचिव भन्छ। 9औं र 10औं तहको लागि चाहिँ प्रमुख सचिव है, 9 र 10औं तहको लागि प्रमुख सचिव र चाहिँ तपाईँको 11औं तहको लागि कसले गर्ने भन्दाखेरि प्रदेश सरकार है। 11औं तहलाई चाहिँ कसले गर्ने? प्रदेश सरकार। त्यसपछि 8औं तहलाई भन्छ है, 8औं तहलाई कसले गर्ने भन्दाखेरि तपाईँको सम्बन्धित मन्त्रालयको सचिवले है, सम्बन्धित मन्त्रालयको सचिवले गर्ने है त। ल, 8औं तहको लागि सम्बन्धित मन्त्रालयको सचिवले गर्ने। यो चाहिँ तपाईँको 9 र 10औं तहको चाहिँ प्रमुख सचिवको कुरा। ठिक छ, अब नेक्स्टमा जाउँ। यो पनि ट्याक्कै जे हो त्यही सोधिया छ। ल, अब यो चाहिँ मेरिट प्रिन्सिपलको कुरा है, मेरिट प्रिन्सिपलको कुरा गर्छ। सबैभन्दा पहिले है, सबैभन्दा पहिले मेरिट प्रिन्सिपलका आधारमा सरकारी सेवामा कर्मचारी भर्ना गर्ने देश कुन हो भन्छ है। अब पहिला पहिला अमेरिकामा के थियो भन्दा spoil system, SPOILS spoil system भनेर चाहिँ यो लागू थियो। हेर्नुहोस् है, यो लागू थियो। स्पोइल सिस्टम भनेको कुनै पनि निर्वाचनमा राजनीतिक नेतृत्व परिवर्तन भयो भने त्यो सँगै उसँग उसका आसेपासे जति हुन्छन् त्यो सबैलाई के गर्ने, चेन्ज गर्ने, सबैलाई सिस्टमै चेन्ज गर्ने, त्यस्तोलाई स्पोइल सिस्टम भन्छ। अनि यो स्पोइल सिस्टम आइसकेपछि के भयो भन्दाखेरि त्यहाँको पढे लेखेको तपाईँ हामी जस्ता जसको चाहिँ राजनीतिसँग पहुँच छैन, जसको मान्छेसँग चाहिँ तपाईँको अलिकति चाहिँ तपाईँको भनिदिने मान्छे छैनन् है, राजनीतिक प्रभाव छैन, त्यस्ता मान्छेले त पढ्ने मात्रै भए जागिर पाउने अवस्थै भएन। अनि त्यो भइसकेपछि तपाईँको त्यहाँको एकजना यस्तै चाहिँ लोकसेवा तयारी गर्ने मान्छे भनौँ न, त्यो पढे लेखेको मान्छेले के गर्यो, त्यहाँको राष्ट्रपतिलाई गोली हानेर मारिदियो। अनि त्यसपछि यो स्पोइल सिस्टम चाहिँ राम्रो होइन है, अब हामी मेरिट सिस्टम जानुपर्छ भनेर चाहिँ Pendleton Civil Service Reform Act भनेर 1883मा है, Pendleton Civil Service Reform Act भनेर चाहिँ तपाईँको 1873मा यो ल्यायो अमेरिकाले। र यसबाट चाहिँ के गर्यो भन्दा अमेरिकामा चाहिँ मेरिट सिस्टमबाट चाहिँ कर्मचारी भर्ना गर्ने व्यवस्था गरियो, स्पोइल सिस्टमको अपोजिट हुने गरेर है। स्पोइल सिस्टम भनेको राजनीतिक दलका चाहिँ आसेपासेलाई भर्ना गरिन्थ्यो भने अब यो चाहिँ के भयो, चाहिँ मेरिट सिस्टममा लैजाने भनेर चाहिँ अमेरिकाले यसरी सुरु गरेको है। अब यसको अझ हिस्ट्रीतिर हेर्नुभयो भने मेरिट सिस्टम चाहिँ तपाईँको चाइनाको हान डाइनेस्टीबाट चाहिँ सुरु भएको भनिन्छ। अब यो चाहिँ त्यसपछि आएर बेलायतले फलो गर्यो, त्यसपछि इन्डियातिर पनि फलो गर्यो होइन, तर चाहिँ तपाईँको ठ्याक्कै मेरिट प्रिन्सिपल आधारमा गरेको चाहिँ अमेरिकाले है। ल, अब यो चाइनाको हिस्ट्रीको कुरा हो, चाइनाबाट किङडमतिर गयो र यसलाई आधिकारिक रूपमा अगाडि बढाउने काम चाहिँ यहाँबाट भएको है। ल, यो कुरा, ल यो पनि धेरैचोटि भनेकै, धेरैचोटि सोधिने विषयवस्तु नै पर्छ। नेपालको पहिलो बजेट कहिले पेस भएको थियो भनेर है। अब 7 साल माघ 21, अब 9 साल माघ 21, 8 साल माघ 21, अब यो चाहिँ के भयो भन्दा 2008 साल माघ 21, 2007 सालको जनआन्दोलनपछि है, प्रजातन्त्र स्थापनापछि चाहिँ पहिलोचोटि बजेट ल्याएको कुरा हो नेपालमा है। हो, यो चाहिँ तपाईँको मातृका प्रसाद कोइराला प्रधानमन्त्रीको भएको बेलामा चाहिँ तपाईँको यो चाहिँ बजेट ल्याइएको कुरा हो। ल, यो पनि धेरैचोटि सोधिने प्रश्न मध्येमा पर्छ। ल, अर्को यो पनि पब्लिक म्यानेजमेन्टको क्वेसन भयो। अब सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न भएका अन्तर्राष्ट्रिय असल अभ्यासको सम्बन्धमा देखाएको उल्लेखित मध्ये कुन चाहिँ गलत हो, कुन चाहिँ रङ हो भनेको छ। कन्ट्र्याक्ट म्यानेजमेन्टको सुरुवात गर्ने राष्ट्र न्युजिल्यान्ड हो, यो पनि ठिक छ। पर्फर्मेन्स एप्राइजल सुरु गर्ने राष्ट्र उत्तर कोरिया, यो पनि ठिक छ। पिपुल्स बोनस सिस्टम लागू गर्ने राष्ट्र कुन हो, जर्मनी, यो पनि ठिक छ। र काइजेन मोडल सुरुवात गर्ने राष्ट्र बेलायत हो भन्ने कुरा यो चाहिँ के भयो, रङ छ। यो काइजेन मोडल चाहिँ तपाईँको जापानिज मोडल भन्छौँ, यो चाहिँ जापानबाट सुरु भएको है त। काइजेन मोडल चाहिँ जापानिज मोडल भन्छ, यसको 5 स्टेप्सको कुराहरू छन्। ल, यो चाहिँ जापानबाट सुरु भएको है काइजेन मोडल, यो बेलायत चाहिँ होइन है त। ल, अब बेलायतको कुरा चाहिँ नागरिक बडापत्रको कुरा चाहिँ धेरैचोटि सोधिने होइन। नागरिक बडापत्रलाई बेलायतमा कुन प्रधानमन्त्रीको ब्रेन चाइल्ड मानिन्छ भन्छ, कुन प्रधानमन्त्रीले अगाडि बढाएको यसलाई? John Major, Margaret Thatcher, Tony Blair, Gordon Brown भन्छ। यो चाहिँ जोन मेजरको कुरा भइहाल्यो पनि है। जोन मेजरले चाहिँ नेपाल के अरे तपाईँको यो चाहिँ नागरिक बडापत्रलाई अगाडि बढाएको कुरा हो है, सिटिजन चार्टर्स भनेर निजामती प्रशासनमा सुरु गरेको पहिलोचोटि है। ल, अब उत्प्रेरणा सम्बन्धी एक सिद्धान्तको मान्यता अनुसार तलको कुन विकल्प मेल खान्छ भन्छ। तपाईँलाई मैले पढाउने बेला पनि भनेको थिएँ, मान्छे एउटा एक्स नेचरका हुन्छन् है, अर्को चाहिँ तपाईँको वाइ नेचरका हुन्छन्। एक्स भनेको इन्टु भनेको के हो, मान्छे कामै गर्न रुचाउँदैनन् स्वभावैले भन्ने कुरा हो, जिम्मेवारी लिन खोज्दैनन् औसत रूपमा होइन, लगायत यी कुराहरू भनेको थियौँ नि। वाइ भनेको मान्छे औसत रूपमा काम गर्न रुचाउँछन्, जिम्मेवारी लिन खोज्छन् भन्ने कुरा हो। अब तलको मध्ये कुन विकल्प मेल खान्छ भन्छ, एक्स भनेको नेगेटिभ एटिच्युड खोज्न पर्यो। Peoples regard work as a normal attitude, पिपुलले चाहिँ कामलाई एकदम सामान्य नर्मल हिसाबले लिन्छन्। People achieve little satisfaction from the work भन्छ, पिपुलले चाहिँ एकदम लिटिल सेटिस्फ्याक्सन लिन्छन् फ्रम the work भन्यो होइन। People seek out the responsibility, पिपुलले responsibility चाहिँ सिक आउट गर्छन्, रेस्पोन्सिबिलिटी लिन खोज्छन् होइन। र त्यसपछि आएर चाहिँ तपाईँको पिपुल्स are यो सेल्फ भनेको छ, यो चाहिँ खास चाहिँ SELF self motivated भनेको हो क्या, खास चाहिँ यो मिस्टेक लेखेको छ है। पिपुल्स are self motivated, मान्छे चाहिँ के हुन्छन्, सेल्फ मोटिभेटेड हुन्छन् भनेर भन्छ हो। अब यसको मान्यता कुन चाहिँ विकल्प मेल खान्छ भन्यो भने चाहिँ एक्स अनुसार चाहिँ people achieve less satisfaction from the work, कामबाट मान्छे चाहिँ एकदमै सन्तुष्ट हुन खोज्दैनन् भन्ने कुरा चाहिँ मिल्छ है त। किनभने मान्छे स्वभावले काम गर्न रुचाउँदैनन्, मान्छे अल्छी हुन्छन् र यदि काम गराउनु पर्यो भने के गर्नुपर्छ? सजायको सहारा लिनुपर्छ हैन, यस्ता किसिमका नेचरलाई भनेर कुरा गरेका थियौँ नि। हो यो कुरा, किनभने मान्छे त औसत रूपमा वाइले के भन्छ, जिम्मेवारी लिन खोज्छन्, जिम्मा लिन खोज्छन्, मोटिभेटेड हुन्छन् भन्ने कुरा हो नि। ल यो कुरा है त। हो। अब यो चाहिँ तपाईँको निर्णय प्रक्रिया, डिसिसन मेकिङ प्रोसेसमा तलको मध्ये कुन पर्दैन भन्छ। समस्याको पहिचान, तथ्यको विश्लेषण, विकल्पको पहिचान र छनौट, निर्णयको कार्यान्वयन। अब हेर्नुहोस् त, मैले यहाँ राख्दैछु डिसिसन मेकिङ प्रोसेसमा के गरिन्छ? पहिला defining and analysis the problem, समस्याको पहिचान गर्ने, डेभलपिङ अल्टरनेटिभ सोल्युसन र यसका विकल्पहरू के हुन सक्छ समस्याको त्यो कुरा, इभ्यालुएसन अफ the solution, सोल्युसनहरूको evaluation गर्ने, selection of the best solution, यो मध्ये चाहिँ सिलेक्सन चुज गर्ने, इम्प्लिमेन्टेसन अफ the decision गर्ने र त्यसपछि फलोअप गर्ने। योसँग नमिल्ने कुन छ? समस्याको पहिचान एक नम्बर परिहाल्यो, यो पनि ठिक छ है। तथ्यहरूको विश्लेषण है, डेभलपिङ अल्टरनेटिभ, इभ्यालुएसन र अल्टरनेटिभ सोल्युसन। अब चाहिँ तपाईँ इभ्यालुएसन गर्ने हो, एनालाइसिस भनेको छैन है। विकल्प पहिचान र छनौट, सिलेक्सन अफ बेस्ट सोल्युसन चाहिँ छनौट गर्ने, निर्णय कार्यान्वयन इम्प्लिमेन्टेसन गर्ने हो। नहुने चाहिँ तपाईँको यो डेटा एनालाइसिस, तथ्यको विश्लेषण गर्ने चाहिँ होइन है त। ल बी चाहिँ यसको कुरा है। विकल्पको पहिचान र छनौट भनेकै डिसिजन हो है। सिलेक्टिङ the best solution भन्छ नि, हो विभिन्न हामीसँग उपलब्ध भएका विकल्पहरूमध्येको विकल्पहरूको पहिचान गर्ने भनेको के हो? यो चाहिँ तपाईँको निर्णय हो, डिसिजन। What is decision भन्छ निर्णय। अधिकार प्राप्त व्यक्तिले कानुनले दिएको अधिकार प्रयोग गरे भएका विकल्पहरूमध्येको उत्तम विकल्प चुज गर्ने भनेको के हो? निर्णय प्रक्रिया हो भनेर पढेको हो नि है। त्यो कुरा यो चाहिँ साइकलबाट सोधेको कुरा यो कुरा। त्यसपछि आएर चाहिँ तपाईँको यो आइक्यूको एउटा क्वेसन राखेको छ। निर्देशन, निम्न क्यालेन्डर र क्यालेन्डरको सूचना सूचीमा दिएको जानकारी अध्ययन गरी तल सोधिएको प्रश्नको सही उत्तर दिनुहोस् भन्छ है। क्यालेन्डर सूचनाको सूची है, छुट्टीका दिनहरूलाई गोलो घेराभित्र, छुट्टीका दिनहरूलाई के हो गोलो घेराभित्र राखेको छ भन्यो। शनिबार सप्ताहका दिन बिदा हुन्छन्, शनिबारहरूमा चाहिँ के हुन्छन्? बिदा हुने कुरा भयो। छुट्टी र सप्ताहन्त बाहेक सबै दिनहरूमा कार्य हुन्छन्, छुट्टी र शनिबार बाहेक सबै दिनमा के हुन्छ? काम हुन्छ। अब यहाँ दियो क्यालेन्डरमा दिएको महिनामा शनिबार बाहेक अन्य छुट्टी हुने बारहरूमा निम्न मध्येको कुन बारहरूको समूह सही छ भन्छ। छुट्टी हुने बारहरूमा निम्नमध्ये कुन चाहिँ समूह सही छ? आइतबार, सोमबार, शुक्रबारमा चाहिँ शुक्रबार छुट्टी नै नहुने भयो। मङ्गलबार, शुक्रबार, आइतबार यहाँ पनि शुक्रबार छुट्टी नै नहुने, यहाँ पनि मिसाइदियो। बुधबार, शुक्रबार, सोमबार यहाँ पनि शुक्रबार मिसाइदियो। हो, अब छुट्टीको दिनहरूमा पनि ऊ चाहिँ हुने चाहिँ के भयो? बिहिबार, सोमबार र बुधबार भनेर भनेको छ। यो डीको यसको चाहिँ राइट एन्सर है त। ल अरू सबैमा के छ? शुक्रबार कमन छ है, यसमा कमन नभएको कुन हो? यसमा चाहिँ शुक्रबार कमन छैन यो कुरा है त। शुक्रबार भने त बिदै नहुने, हेर्नुहोस् त शुक्रबार कहीँ पनि बिदा छ छैन है यो कुरा है त। ल अब यो चाहिँ तपाईँको जस्ट यो चाहिँ यो लजिकल सिक्वेन्सको कुरा सोधिएको छ। निम्न क्रममा प्रश्न चिन्ह राखेको ठाउँमा के आउँछ लाउनुहोस् भनेको छ है। यसको जनरल हामीले लजिक हेर्ने हो कि यसको प्याटर्न के छ भनेर। जस्तै यहाँ WIB भनेर दियो है, TGB भनेर दियो, अर्को QHG भनेर दियो भने जस्तै यहाँ पहिलो W छ भने यो T कसरी आएको छ, त्यसपछि आएर यहाँ यो Q कसरी आएको छ, जस्तै यहाँ I छ भने यहाँ चाहिँ तपाईँ G कसरी आयो, यहाँ H कसरी आयो भन्छ कि है। यो चाहिँ तपाईँको हो, यो चाहिँ हामीले के गर्ने, यो चाहिँ प्याटर्न हेर्ने हो कि। सरी यहाँ यो I भए चाहिँ यो F है, WFB है, यो चाहिँ F WFB अनि त्यसपछि TDJ र चाहिँ QHG, QHG हो। जस्तै F पछि के FGH शीर्ष अगाडि गयो, +1 गरिदिनुहोस्, +1 गर्नुहोस् है, यो अगाडि गयो। अनि त्यसपछि आएर हेर्नुहोस् त, त्यसपछि आएर के छ? बी, बी पछि के आएछ? डी आयो, CD, CD, अनि त्यसपछि डी पछि के आयो? ल बी भयो, बी पछि के आयो? बीमा चाहिँ +2 गरे, +2 गरेर के भयो? डी भयो। डी पछि यहाँ चाहिँ या जी केमा आएको छ? डी केमा आएको छ? हो, डी पछि DEFG भनेर आयो। अब चाहिँ के भयो? +3 गर्यो, +3मा गयो यो है, +3मा गयो। हो, यसरी चाहिँ गर्दाखेरि तपाईँको यो प्याटर्न हेर्ने हो। अनि यसका यो भयो, अनि जस्तै यो चाहिँ क्यू भयो, क्यूबाट यता अगाडि फेरि के आयो? यो ब्याक आएको छ है, एफबाट के हो यता ब्याक अगाडि आएको छ। अब यो आउने चाहिँ यसरी आउनु पर्यो, योभन्दा अगाडि जानु पर्यो है। ल हो, त्यो हिसाबले चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एनआइजे को कुरा है त।
ल अब क्यूभन्दा अगाडि जानु पर्यो नि त, हो यो कुरा भयो। अनि एफ भयो, जी एच, अनि त्यसपछि आउने कुन हो? आई आउने कुरा भयो होइन, हो आई आउने कुरा भयो। त्यसपछि यहाँ चाहिँ बी हान्नुहोस्, बी, बी पछि डी आयो, +2 बी आयो, 3 गर्नुहोस्, त्यसपछि अब के हो? 4 जानु पर्यो है। त्यसपछि GHIJK 1 2 3 4, 4मा के भयो? यहाँ चाहिँ तपाईँको के पुग्यो। अनि त्यसपछि यसको अगाडि ब्याक आउँदाखेरि के भयो? यो चाहिँ यानको कुरा है, त्योभन्दा अगाडि जानु पर्यो, त्यो भयो। ल अब यसको पनि त्यही खालि त्यही प्याटर्न हेर्ने कुरा भनेको छ। दिएको श्रेणीको ढाँचालाई उही रूपमा निरन्तरता दिई प्रश्न चिन्हलाई प्रतिस्थापन गर्ने सही विकल्प चुज गर्नुहोस् भनेको छ। यहाँ चाहिँ यसको सिक्वेन्स हेर्ने हो कि, जस्तै यहाँ चाहिँ यो 3 र यसको सिक्वेन्स, यो 6 र 9 को सिक्वेन्स, यो र यसको सिक्वेन्स र यो र यसको सिक्वेन्स। अब यसरी हेर्दै जस्तै यहाँ चाहिँ के 3मा कति जोड्यो? +3 जोड्नुहुन्छ, 9 भयो, 9मा +3 जोडिदिनु भयो है, 6मा 9 जोड्दा 3, 9को कुरा +3 जोडिदिनुहोस् 12, +3 गर्दा के भयो? 15 भयो। अब 15 भएपछि यसको 15 लगत्तै यहाँ आउने कुरा भयो होइन, अब यस यता आउनु पर्यो है। अब 7मा के भयो? 7मा -2 गर्नु भने के आउँछ? 5 आयो। 5मा फेरि कति गर्नुहुन्छ? 3 आउँछ, -2 गर्नुहोस् 3 आयो। अब त्यसपछि यहाँ चाहिँ तपाईँको यो 3मा -2 गर्नु भने के आउँछ? 1मा। अब 1मा यहाँ पछि के हो? -2 गर्ने, 1मा -2 गर्दा के हुन्छ? -1 को कुरा। यो प्याटर्नमा सोधेको क्वेसन है, यो प्याटर्नमा सोधेको है त। तलतिर 3 3ले जोड्दै गयो, माथितिर चाहिँ -2 -2 -2ले चाहिँ घटाउँदै गयो है, त्यति मात्रै कुरा, ठिक छ। ल अब यो म्याट्रिक्स पनि सजिलो छ यो है। दिएको म्याट्रिक्समा भएका चित्रहरूको आकृति, सङ्ख्या, क्रमबद्ध आदिलाई तर्कपूर्ण ढङ्गले अवलोकन गरी रिक्त स्थानमा हुने एबिसिडी मध्ये कुन हुन्छ यो छान्नुहोस् भनेको छ। यहाँ हेर्नु त यसको साइन, यसको साइन यहाँ छ, यो क्लकवाइज डाइरेक्सन यता घुम्यो। अब यहाँको कुरा क्लकवाइज डाइरेक्सन पुग्यो कि यहाँ पुग्यो, यसबाट फेरि यता घुम्यो, यसबाट फेरि यता घुमेर यहाँ पुगेको कुरा। अब यसको पनि यहाँ यही छ, यो साइन भयो, यो पनि फेरि के हो क्लकवाइज यसरी घुम्यो, यहाँनिर पुग्यो। अब यता कुरा फेरि यता घुमेर यहाँनिर पुग्यो। अब यहाँ हेर्नुहोस् त, यो चाहिँ के भयो, यहाँनिर यो कुनामा आयो। अब यहाँ आउनु पर्यो, यहाँ आउनु पर्यो होइन। अब हाम्रो यसमा चाहिँ के हुनु पर्यो, यहाँनिर यो चाहिँ यहाँ माथि जानु पर्यो नि, यहाँ आउनु, यो कहाँनिर मिलेछ, बीमा मिलेछ। यो पनि अब सजिलै भइहाल्यो, यो पनि सजिलै भइहाल्यो। ओके ल, अब यो पनि तपाईँको सिक्वेन्समा मिला भनिदिएको छ है। यो चाहिँ तपाईँको कखरा जाने मान्छेले जान्ने कुरा भयो है। निम्नलिखित मध्ये ध्यानपूर्वक अवलोकन गर्नुहोस् र तल सोधिएको प्रश्नको सही उत्तर दिनुहोस् भन्यो है। ज्येष्ठ नागरिकको हक, बालबालिकाको हक, महिलाको हक, समानताको हक। यो क्वेसन यसो कन्फ्युजन जस्तो देखिन्छ कि, तर केही छैन। माथि दिएका लिखितहरूलाई नेपाली वर्णमालाको क्रमअनुसार पछाडिदेखि अगाडि हुने गरी क्रमबद्ध गर्नुहोस्। अब कबाट गे होइन कि गेबाट कतिर मिलाउनु पर्यो कि गेबाट कतिर मिलाउनु पर्यो, त्यति मात्रै कुरा हो है। अब हेर्नुहोस् त, सबभन्दा पहिले के आउँछ, सबभन्दा पहिले के अरे पछाडिबाट हेऱ्यो भने सबभन्दा लास्टमा कुन हुन्छ, स भयो है, स भयो। स पछि के आउँछ, म को कुरा, म पछि के हो, ब को, ब पछि ज को कुरा है। उल्टोबाट के, उल्टोबाट है। सबभन्दा पहिलो कुन हो, अब यता पहिलो गर्नुहुन्छ भने पहिलो कुन ज्येष्ठ ज नै आउँछ, त्यसपछि ब, त्यसपछि म, त्यसपछि स। अब यो गर्दा के भयो, डी यसको है। सिम्पल त्यति मात्रै भनेको कुरा हो, धेरै गाह्रै कुरै सोधेको होइन है। ल अब 22मा जाउँ। यो चाहिँ एकदम ठ्याक्कै एक्सेप्सनल जे केस हो त्यही केस सोधिएको छ कि है। यो चाहिँ तपाईँको यो प्रिपोजिसनहरू यसमा चाहिँ हेर्दाखेरि जे चाहिँ एक्सेप्सनल थियो ठ्याक्कै त्यही सोधिएको छ है। Implementing the constitutional provision in a practice is our main task at present भन्छ है। The word implementing in give a sentence is है, यो वर्ड इम्प्लिमेन्टिङ सेन्टेन्स चाहिँ के हो भन्छ, नाउन हो कि एडजेक्टिभ हो कि ग्रेड हो कि तपाईँको भर्ब हो भन्छ है। हो यसको कुन हो भन्छ है। ल हो यसको चाहिँ के हो भन्दाखेरि यो चाहिँ तपाईँको यो नाउनमा जुन यो हेर्दाखेरि चाहिँ तपाईँको नाउन हो, तर यसले चाहिँ के गर्छ, भर्बको रूपमा काम गर्छ कि है, भर्बको रूपमा काम गर्ने। तर यो चाहिँ के हो, के अरे नाम हो तर भर्बको रूपमा काम गर्ने भन्छ हो। यस्तोलाई हामीले के भन्छ, ग्रेउड भनेर भन्छ कि जेरुड भनेर भन्छ, जेरुड। इम्प्लिमेन्टिङ भन्दा चाहिँ के हो, नाम हो है। इम्प्लिमेन्टिङ भन्दा के हो, नाम हो होइन। अनि तर यसले चाहिँ के गर्छ, तपाईँको भर्बको रूपमा काम गरिरहेको हुन्छ, आइएनजी लगाएको हुन्छ। त्यस्तोलाई हामी के भन्छ, जेरुड भनेर भनिन्छ कि यो कुरा है। यो पनि ठ्याक्कै एक्सेप्सनल केसबाटै सोधेको हो। यो चाहिँ धेरैचोटि यो पढ्नुपर्ने हुन्छ। जस्तै यहाँ पनि ठ्याक्कै त्यही जेरुडकै केस सोधे यो पनि है। Which of the following is playing the role of infinitive in the following sentence. यो इन्फिनिटिभ फलोइङ सेन्टेन्स इन्फिनिटिभको रूपमा कसले रोल गर्छ भन्छ। Being a social animal है। No human wants to live alone in the forest भन्छ। यो खास चाहिँ टु लिभ भन्ने कुरा छ नि, हो यो टु लिभ भन्ने कुरा चाहिँ के हो, जेरुड हो के है। टु लिभ भन्ने कुरा जेरुड हो र इन्फिनिटी चाहिँ अफ the following भन्छ नि, हो यो चाहिँ जेरुडले मात्रै यसको भूमिका खेल्छ है। खास चाहिँ टु लिभ हो, अब टु लिभ, अब यहाँ चाहिँ लिभ मात्रै छ, टु लिभको कुरा। ल अब यो चाहिँ नेपालीको ह्रस्व दीर्घ जान्न पर्यो है, ह्रस्व दीर्घ जान्न पर्यो। ह्रस्व दीर्घ के हुन्छ भनेर तलको समूहबाट भाषिक है, भाषिक प्रयोगको दृष्टिले शुद्ध वाक्य छान्नुहोस् भन्छ है, शुद्ध वाक्य छान्नुहोस् भन्छ। कुन चाहिँ शुद्ध भन्ने कुरा छ, जस्तै तीक्ष्ण बुद्धि भएको, अब तीक्ष्ण हेरौँ न, अब यहाँ अरू चाहिँ सबै सही छन् हेर्नुहोस् है। अब यहाँ पछाडि यति पछाडि यो चाहिँ हेर्नु पर्दैन, यति दुईटा मात्रै हेर्नु भए पुग्छ है, यति अरू पछाडिको सेम छन् है, यति मात्रै हेर्नु भए पुग्छ लगभग है। यो कुरा गर्दाखेरि अब यहाँ हेर्नुहोस्, जस्तै चाहिँ तपाईँको अब एउटा सजिलो तपाईँलाई उपाय के हो भने, जस्तै तीक्ष्ण भनेको छ, तीक्ष्ण अगाडि यो चाहिँ तपाईँ के छ, ह्रस्व छ, यो तीक्ष्ण ह्रस्व हुँदैन, तीक्ष्ण जहिले पनि दीर्घ हुन्छ। एउटा यो अर्को यो दुईटा मध्येमा यो चुज गर्न सक्नुहुन्छ, यो चुज गर्न सक्नुहुन्छ। अनि त्यसपछि आएर दीपावली कुरा छ नि, दीपावली पनि यो दीपावली यो चाहिँ तपाईँको ह्रस्व हुँदैन, दीपावली के हुन्छ, दीर्घ हुन्छ। यति दुईटाले गर्दाखेरि पनि तपाईँले यो चुज गर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब बुद्धिजीवी हेर्नुहुन्छ भने बुद्धिजीवी पनि क्या छ, बुद्धिजीवी पनि दीर्घ हुन्छ, यो दी चाहिँ ह्रस्व, यिनी जीवी चाहिँ के हुन्छ, दीर्घ हुन्छ। यहाँ चाहिँ यो ह्रस्व छ, यो चाहिँ दीर्घ छ, त्यो भएर यो चाहिँ होइन है त। अब यो माथिका तीक्ष्ण लेख्या उनीहरूले पहिले फाल्न सकियो। दोस्रो कुरा यो तीक्ष्ण छ र तीक्ष्ण यो ठिक छ। अब दीपावली हेर्नुभयो भने यसबाट चाहिँ यो चुज गर्न सकिन्छ यो कुरा है। र अर्को बुद्धिजीवी त छँदैछ है त। ल शुद्धाशुद्धिको कुरा यो भयो। अनि अर्को कुरा पनि तपाईँको कपिल वस्तु आइपुगेका नवीन यतै बस्नेछन् भन्छ। यस वाक्यमा प्रयोग भएको अशुद्ध शब्द कुन हो भन्छ। जस्तै कपिल वस्तु पनि ठिक छ, आइपुगेका नवीन यतै बस्छन् भन्दा नाम चाहिँ जहिले पनि नाम दीर्घ पनि हुनसक्छ, ह्रस्व पनि हुनसक्छ, फरक पर्दैन है। यतै बस्नेछन्, बस्नेछन् पनि जोडेर यो ठिक छ। यो नमिलेको भनेको आइपुगेका, जस्तै आई भन्छ नि, यो आईको कुरा चाहिँ आइपुगेका, पुगेका भन्नु यस्तो हुन्छ, यो बिचमा कहिले भने लगभग धेरैमा बिचको यो वर्ड हुन्छ नि, बिचको वर्ड जहिले पनि के हुन्छ, ह्रस्व हुन्छ कि दीर्घ हुँदैन है। यो आई चाहिँ के छ, दीर्घ छ है। प्रायः बिच जस्तै तपाईँले लेख्नुहुन्छ नि गरी भन्यो भने गरी यस्तो लेखिँदैन कहिले पनि, गरी यस्तो लेखिन्छ। तर यो गरिएको, गरिएको हुन्छ नि, हो यस्तो गरिएको बिचमा आयो भने के हुन्छ, बिचमा आयो भने ह्रस्व हुन्छ, यदि पछाडि सिङ्गल आयो भने मात्रै यस्तो चाहिँ दीर्घ हुने हो के है। तर यहाँ बिचमा के दीर्घ लगाइदियो है, दीर्घ लगाइदियो हो यो कुरा है। त्यो भएर चाहिँ के हो, आइपुगेका भन्ने कुरा चाहिँ के छ, अशुद्ध छ। यस्तो आइपुगेको भनेर चाहिँ लेख्नुपर्ने है, आइपुगेका हो यस्तो लेख्नु पर्ने। यहाँ चाहिँ दीर्घ बनाइदियो, त्यो चाहिँ रङ भयो है त। यो है प्रायः बिचतिर हुने वर्ड चाहिँ जहिले पनि के हुन्छ, ह्रस्व हुन्छ भनेर चाहिँ सम्झिनु होला है त। लास्टको अन्तिममा टुङ्गिने हुन्छ नि, हो अन्तिममा टुङ्गिने चाहिँ तपाईँको दीर्घ हुन्छ प्रायः जसो। अनि नामहरू चाहिँ तपाईँको दीर्घ नाम सधैँ दीर्घ हुन्छ भन्छ, जस्तै दीर्घ भयो। अनि जस्तै नम्बरहरू चाहिँ दीर्घ हुन्छ, जस्तै 20 भयो, त्यसपछि 30 भयो, त्यसपछि 40 भयो होइन। हो यस्तो चिजहरू पनि चाहिँ के हुन्छ, दीर्घ हुन्छ है बिचमा भए पनि फेरि है, यो कुरा ख्याल गर्नु। अनि सुरुको चिजहरू प्रायः जसो फेरि के हुन्छ, सुरुको चिजहरू ह्रस्व हुन्छ है। तर चाहिँ केही एक्सेप्सन छ, जस्तै नीति हुन्छ नि, हो नीति चाहिँ फेरि के हुन्छ, दीर्घ हुन्छ है। यस्ता केही टिपिकल टर्महरू छन्, यिनी कुरा चाहिँ याद गर्नु होला है। अब याद गर्नुपर्छ, अब अरूमा यहाँ त परेन, अरू बेला चाहिँ अब हेर्नु होला। अब यो कृषि विकास रणनीति, अब चाहिँ तपाईँको जीके आइक्यू पब्लिकको सकियो, गाह्रो क्वेसन। अब कृषिको सजिलो क्वेसन छ। कृषि विकास रणनीतिमा है, रणनीतिमा वर्षभरि सिँचाइ हुने क्षेत्रको लक्ष्य कति राखिएको छ भन्छ। वर्षैभरि सिँचाइको लक्ष्य भनेको के हो, सुरुमा 25.2 हो है, त्यसपछि के भनेर राख्यो, त्यसपछि 5 वर्षमा कति पर्सेन्ट पुर्याउने 35, 10 वर्षमा कति पुर्याउने 60, र त्यस योजना अन्त्यमा कति पुर्याउने 80 भनेर यो टार्गेट राखेको। अब वर्षभरि सिँचाइ हुने क्षेत्रको लक्ष्य भनेको छ, लक्ष्य चाहिँ छैन है। यो चाहिँ के हो, यो चाहिँ यथार्थ, यो अब कि 5 हुनुपर्ने कि 60 कि 5 वर्षमा भए चाहिँ तपाईँको 35%, 10 वर्षमा यो, 20 वर्षमा यो, 20 भने चाहिँ यो भन्नुहुन्थ्यो, यो छैन। त्यो भावनाले दिएको मध्ये कुनै पनि विकल्प मिलेन है त। यो चाहिँ एडिएसको यहाँबाट सोधेको कुरा हो, एडिएसको, ओके, एडिएसको यहाँबाट है। एडिएसको वर्षैभरि अवस्थामा कति छ, 25.2 थियो, कति पुर्याउने 5 वर्षको 35%, मध्यमकालीनमा कति 60%, र चाहिँ 20 वर्षमा कति पुर्याउने 80% भने यो टार्गेट थियो। यो टार्गेट यहाँ केही पनि छैन है। हो त्यो भएर चाहिँ कहिलेकाहीँ यो देखेर झुक्किन सक्ने सम्भावना रहन्थ्यो।
त्यो भएर यो चाहिँ लाउनु भएन। टार्गेटको कुरा गरिरहेको छ, यो चाहिँ यथार्थ बेस लाइन कति छ भन्ने कुरा हो, त्यो भएर कुनै पनि होइन भन्न चाहिँ मिल्यो। ल अब अर्को प्रश्न, अरू प्रदेशको तुलनामा बागमती प्रदेशले छुट्टै पहिचान बनाएको तलको कृषि बालीहरूमध्ये कुन चाहिँ बाली हो भन्छ। अब कागती, सरी यहाँ एबिसी बिग्रेछ है, ए बी हुनुपर्ने। ओके ल, ए कागती, बी सुन्तला, सी जुनार, डी निम्बुवा भन्छ। अब यसमा दायाँ बायाँ लाग्नै परेन, सिन्धुलीको जुनार भन्ने चाहिँ सम्झिने है। सिन्धुलीको जुनार है, सिन्धुलीको जुनार। ल यो अब नेक्स्टमा जाउँ। तलका दिएका विषयहरूमध्ये कुन विषय दिगो विकासको सिद्धान्तसँग मेल खाँदैन भन्छ है। सस्टेनेबल डेभलपमेन्टसँग है, एग्रिकल्चरको सस्टेनेबल डेभलपमेन्टसँग कुन चाहिँ विषय मेल खाँदैन भनेको छ। बाली संरक्षण एकीकृत शत्रुजीवको व्यवस्थापन गर्ने ठिक छ, प्राङ्गारिक मलको प्रयोग गर्ने पनि ठिक छ, बाली रोग किराको नियन्त्रणमा रासायनिक विषादीको प्रयोग गर्ने र कृषि क्रियाकलापमा स्थानीयको सहभागिता भन्छ। यो चाहिँ तपाईँको सस्टेनेबल डेभलपमेन्टसँग म्याच नखाने भनेको चाहिँ रासायनिक विषादीको प्रयोग है। सजिलो प्रश्न सोधेको यो पनि। ल त्यसै गरी 29मा जाउँ। नेपालमा जलवायु परिवर्तनको कारणले कृषिमा प्रभाव नपारेको क्षेत्र, कृषिमा प्रभाव नपारेको क्षेत्र तलमध्ये कुन हो भनेको छ। ताल तया फुट्ने तथा यसबाट असर गर्ने यो पनि हो। पानीको उपलब्धता कमी हुने है चाहिँ तपाईँको चाहिँ अनावृष्टि हुने कुरा पनि भयो है। बालीमा अल्फाटोक्सिन प्रकोपमा कमी आउने भनेको छ र अर्को कृषि तथा पशुमा देखिने रोगहरूको प्रकोपमा वृद्धि भनेको छ, यो पनि हो। नभएको भनेको कुन हो? यो चाहिँ अल्फाटोक्सिनको कम भएको भन्ने कुरा चाहिँ भएन है त। यो चाहिँ स्टोरेज पेस्टको कुरा हो। स्टोरेजमा यदि चाहिँ तपाईँ ह्युमिड कन्डिसन भयो भने अल्फाटोक्सिन नामक ढुसी देखिन्छ। यो चाहिँ एकदमै पोइजनस छ, गाई बस्तुलाई खुवाउनु हुँदैन होइन। यो कुरा चाहिँ त्योसँग रिलेसन छैन। ल अब आँपको माल फर्मेसन हुन्छ, रोग व्यवस्थापन गर्ने उपयुक्त उपाय कुन हो भनेको छ है। म्याङ्गो माल फर्मेसनको कुरा सोधेको। MANGO mango, MAL mal, FORMATION mango माल फर्मेसनलाई हामीले कन्ट्रोल गर्ने उपाय के हो भन्छ। बर्ड माइटको नियन्त्रण गर्ने, अवरोधक जातहरू लगाउने, एकीकृत व्यवस्थापन पद्धति, काटछाँट र सरसफाइ भन्छ। हो यसलाई मेन भनेको चाहिँ यसबाट सर्ने भनेको चाहिँ बर्ड माइटबाट चाहिँ सर्ने हो। त्यो भावनाले बर्ड माइटलाई त हामीले कन्ट्रोल गर्यो भने के गर्न सकिन्छ, यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, नझुकिनलाई साथीहरू। अब कतिले चाहिँ एकीकृत व्यवस्थापन गर्न सकिन्छ भने यतातिर जानु होला। अब यो चाहिँ हुन त तर स्पेसिफिक दिएको हुनाले हामीले स्पेसिफिकमै जानुपर्छ है। ल नेपालको संविधान अनुसार सङ्घको अधिकारभित्र तलको मध्ये कुन पर्छ भन्छ। अब खाद्य सुरक्षा, अब क्वारेन्टाइन, भूमि व्यवस्थापन, कृषि विकास भन्छ। अब सङ्घको अधिकार अन्तर्गत क्वारेन्टाइनको कुरा भइ नै हाल्यो। ल अब कालो मसुरो ब्ल्याक लेन्टिलको लागि प्रख्यात जिल्ला कुन हो है? काटछाट भन्दा स्पेसिफिक त्यो हो कि है खगेन्द्रजी। ल स्पेसिफिक चाहिँ त्यो है त। ल कालो मसुरोको प्रख्यात जिल्ला कुन हो? रसुवा, दोलखा, रामेछाप, चितवन। कालो मसुरोको कुरा रसुवा भइहाल्यो। यो पनि धेरैचोटि सोधेकै प्रश्न मध्येमा पर्छ है साथीहरू। ल TR4 अहिले सबसे चलेको, एकचोटि मात्र नाम सुने पनि मिलाउने। TR4 कुन बालीसँग सम्बन्धित छ? केरासँग। अहिले एकदम चलेको क्वेसन भइहाल्यो यो है। यो मिलाउने बिगार्ने त कोही हुनुहुन्छ? कोही पनि हुनुहुन्न। ल अब प्राङ्गारिक कृषिको आधारभूत सिद्धान्त तलमध्ये कुन होइन भनेको छ। अब नेगेटिभ क्वेसन सोधे, यसका कतिवटा चारवटा हुन्, कुन चाहिँ होइन भन्दाखेरि अब चाहिँ प्रिन्सिपल अफ हेल्थ हो, प्रिन्सिपल इकोलोजी हो, प्रिन्सिपल अफ केयर हो, प्रिन्सिपल अफ अर्को चाहिँ FAIR fair, NESS principal fairness हो। कुन चाहिँ होइन भन्दा प्रिन्सिपल कन्ज्युम्सन होइन, यहाँ चाहिँ फेयरनेस भएको हुन्थ्यो होइन। हो भनेपछि के हो, यो चाहिँ होइन, यो चारवटा प्रिन्सिपल भनेर है। ल भुइँ कटहरको प्रसारण केबाट गरिन्छ? ल हेर्नु त, भुइँ कटहरको प्रसारण केबाट गरिन्छ? बल्ब, राइजोम, ट्युबर, स्लिप भन्छ। भुइँ कटहरको स्लिपको कुरा भइहाल्यो, यो पनि सजिलै क्वेसन भयो। ल 36मा सङ्घीयतामा कृषि प्रसार कार्यक्रमको मुख्य जिम्मेवारी निकाय कसलाई तोकिएको छ? अब संविधानको अनुसूची 8 अनुसार कसलाई तोकिएको छ? स्थानीय तहलाई। यो पनि कतिचोटि सोधेको क्वेसन भइहाल्यो है। यो र चाहिँ धारा 36 वाला नछुट्ने क्वेसन हुन्। अब यहाँ चाहिँ धारा 36 सोधेन, यो चाहिँ सोध्यो। ल कृषक तालिमको लागि सबैभन्दा पहिला कुन विषय बढी ध्यान दिनुपर्छ? यदि तालिम गराउने हो भने कुन विषय ध्यान दिनु पर्यो? किसानको आवश्यकता पहिचान र विश्लेषण गर्ने, सहभागी छनौट, पाठ्यक्रम दिएका सबै भने सबभन्दा पहिला निड आइडेन्टिफिकेसन गर्नु पर्यो है। त्यसपछि सहभागी छनौट गर्नु पर्यो, त्यसपछि अब पाठ्यक्रमको कुरा पनि, सिलेबस बनाउने कुरा पनि गर्नु पर्यो। दिएका सबै भन्छ, त्यो भावनाले हामीले के गर्नु पर्यो, दिएका सबै चाहिँ के हो, यसको लागि इम्पोर्टेन्ट हो। अब यो मध्ये सबैभन्दा बढी इम्पोर्टेन्ट भने अब कुरा के हुन्थ्यो, कुरा अर्कै हुन्थ्यो। ल है त। ल, नतिजा प्रदर्शन कुन सिद्धान्तमा आधारित छ भन्छ। नतिजा प्रदर्शन भनेको के हो है? नतिजा प्रदर्शन भनेको के हो? New technology VS old टेक्नोलोजीको है, न्यू टेक्नोलोजी भिएस ओल्ड टेक्नोलोजीको कम्पेरिजन गरेर है, कम्पेरिजन गरेर चाहिँ हामीले के गर्ने हो, पुरानो भन्दा नयाँ चाहिँ फार बेटर हुन्छ भन्ने हो नि। हो, त्यो कसरी हुन्छ? आफ्नै आँखाले देखेपछि, लर्निङ बाई डुइङ गरेर सिक्ने हो कि सेल्फ हेल्प हो कि मोटिभेसन हो कि सिङ is believing भन्छ। यो चाहिँ देखेर हो, आफ्नै आँखाले देखेर चाहिँ बिलिभ गर्ने है त। ल, अब 39को यो पनि सजिलो क्वेसन। हर्डियम भल्गारी कुन बालीको वैज्ञानिक नाम हो? हर्डियम भल्गारी भन्ला अथवा नेकेड बार्ली भन्ला है, नेकेड बार्ली भन्ला होइन। अब चाहिँ तपाईँ अथवा जौँ भन्ला, यो चाहिँ 37को कुरा भयो, के अरे जौँको कुरा भइहाल्यो है। यो पनि सधैँको साइन्टिफिक नेमहरू सोधिदिन्छ, यसो हेर्नु होला भनेको। अब यो झन् छोड्ने क्वेसनै भएन जहिले पनि। मूल बिउको लागि कस्तो रङको ट्याग हुन्छ है? ब्रिडर सिड, फाउन्डेसन सिड होइन, सर्टिफाइड सिड र इम्प्रुभ सिडको कुरा गर्छौँ। मूल बिउ भनेको फाउन्डेसन सिड, फाउन्डेसन सिडको के हुन्छ? सेतो हुन्छ। सर्टिफाइडको के हुन्छ? निलो हुन्छ। यसको के हुन्छ? येल्लो हुन्छ। यसको के हुन्छ? काठ रङको खैरो हुन्छ, काठ रङको खैरो हुन्छ भनेर होइन। ल, अब यो चाहिँ के हो? सेतोको कुरा भइहाल्यो। ल, अब सबैभन्दा छिटो पाक्ने धान कुन हो? ल हेर्नु त, सबैभन्दा छिटो यसो डायरी मात्रै हेरेर गएको भए टक्क चाहिँ तपाईँको लास्टमा राखेको छ है, 80को डायरीको। अब घैया धान कति हो? 100 दिनमा पाक्छ है। त्यसमा हरिनाथ बोरो कति हो? सबैभन्दा लामो 166 दिनको कुरा भयो। खुमल है, खुमल 4 कति, खुमल 8 है, खुमल 8 कति दिनमा पाक्छ? यो चाहिँ 158 दिनको कुरा। गङ्गासागर कति पाक्छ? 145। सबैभन्दा छिटो पाक्ने कुन हो? घैया दिनको कुरा है, जम्मा 100 दिन। यो चाहिँ कृषि डायरीको लास्टमा राखेको छ, हेर्नु होला त है। त्यो भएर कहिलेकाहीँ लास्ट कहिलेकाहीँ अगाडिको यस्तो क्वेसनहरू हेर्नु होला भन्ने गरेको थिएँ नि। भेराइटीको धेरै घोक्न सकिन्न। जनरली बोरो भने लामो हिउँदको कुरा भइहाल्यो, बोरो लामो हुन्छ होइन। यसरी याद गराएको हो। अब तपाईँले कति याद गर्नु भएन। अब रेशम किराको चक्र सोधियो, रेशम किराको जीवनमा प्युपाको अवस्था कति दिनको हुन्छ भन्छ। अब यसलाई हुन चाहिँ के हो, टेम्परेचरले फरक पार्ने कुरा हुन्छ है, टेम्परेचर फरक पार्ने हुन्छ। त्यो भएर 10 देखि 15 दिनको कुरा गर्छ गर्न चाहिँ होइन। त्यो भावनाले हामीले चाहिँ अब 10 देखि 14 भनेको छ, 10 देखि 14 लगाउन सक्यो है। तर यसलाई टेम्परेचरले अलिकति तलमाथि हुन्छ है। अब यहाँ चाहिँ 10 देखि 15 लेखेको छ, यता 10 देखि 14 भनेको छ। यो टेम्परेचर फ्लक्चुएसन गर्ने कुरा हो, ठुलो कुरो भएन। 43मा जाउँ। नेपालमा उत्पादन, आयात र किनबेचको कारोबार गर्न जीवनाशक विषादीको पञ्जीकरण गर्ने निकाय कुन हो? जीवनाशक विषादीको कुरा भयो, विडिसाइडको कुराहरू होइन, यो सबै गर्ने भनेको कसले हो? पिक्युपिएमसी भनेर भन्छौँ होइन, पिक्युपिएमसी। ल, प्लान्ट क्वारेन्टाइन तथा पेस्टिसाइड म्यानेजमेन्ट सेन्टर भनेर है। यो कुरा पनि धेरैचोटि सोधिने क्वेसन मध्येमै पर्छ। ओके, अब 44मा जाउँ। मौरीको घारबाट बितपाते मौरीलाई हटाई घारको व्यवस्थापन गर्ने कार्य कुन हो भनेको छ। नियमित निरीक्षण गर्ने है। भिरालो जमिनमा कम्तीमा 20 मिटर तल र समथरमा 100 मिटर तल टाढा लगेर है घारबाट मौरी झार्ने र खाली घारसँगै राख्ने है। रानु कोष वा रानु दिने घारको संयोजन गर्ने दिएका सबै। अब बितपाती भनेको के हो? यदि रानी नभएको केसमा रानी बनाउनलाई चाहिँ के हुन्छ, कर्मी मौरीले फुल पाल्छन् नि, हो त्यस्तो केसलाई हामी के भन्छौँ, बितपाती मौरी भन्छौँ है। हो त्यो भएर चाहिँ यो चाहिँ माथिका नियमित निरीक्षण गरेर चाहिँ त्यो कुरा थाहा पाइने भयो। अथवा भिराल जमिन कम्ती 20 मिटर तल र समथलमा 100 मिटर टाढा लगेर चाहिँ मौरी झार्ने र खाली घारसँग चाहिँ राख्ने है। रानु कोष वा रानु दिने झारको संयोजन गर्ने, त्यो भावनाले माथिको दिएका सबै है। कहिलेकाहीँ यसले मात्रै झुकिन पनि सकिन्छ, तिनटै कुरा है। ल, अब द्वितीय स्रोत, अब सेकेन्डरी डेटा कुरा सोधे इकोनोमिक्सको है। द्वितीय स्रोतबाट तथ्याङ्क लिँदा के कुरामा ध्यान दिनुपर्छ? सेकेन्डरीबाट डेटा लिँदा जहिले पनि हामीले के गर्नु पर्यो, त्यसको उपयोगिता है, त्यसको उपयोगिता कति हुन्छ, त्यो पर्याप्तता छ कि छैन र विश्वसनीयता हो कि होइन भनेर ती कुराहरू हेरेर मात्रै हामीले सेकेन्डरी डेटा चाहिँ ल्याउनुपर्छ है। किनभने बिलिभनेस, विश्वसनीयसको यो चाहिँ कमी हुन सक्छ के सेकेन्डरी डेटामा है। त्यो कुरा भयो डीको कुरा। ल 46मा जाउँ। तलको कुन अवस्थामा मागको नियम लागू हुँदैन भन्छ। तल कुन अवस्थामा मागको नियम लागू हुँदैन भन्छ। मागको नियम लागू नहुने कुन हो? चाँडै कुहिने वस्तुमा चाँडै नबिग्रिने वस्तुमा, कृषि औजारहरूमा दिएको कुनै पनि होइन हो। मागको नियम लागू नहुने भनेको के हो? चाँडै कुहिने वस्तुमा, पेरिसेबल गुड्समा लागू हुँदैन, कृषिजन्य वस्तुमा लागू हुँदैन भन्छौँ नि। हो, यो चाहिँ त हो, यो चाहिँ तपाईँको चाँडै कुहिने वस्तुमा लागू भएन, जस्तै नुन तेलको यसमा पनि लागू हुन्न होइन भन्छौँ नि। हो, यो कुरा हो। अब यो चाहिँ तपाईँको ल यसमा चाहिँ सब साथीले के लगाउनु ल भन्नुहोस् त, हेटौडामा अवस्थित सब्जी मण्डी तलका मध्ये कुन निकायको मातहतमा सञ्चालित छ भन्छ। हेटौडा रहेको सब्जी मण्डी तलका मध्ये कुन निकायको मातहतमा सञ्चालित? ल सबै साथीले एन्सर दिनुहोस्। कृषि विभाग, प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालय है, हेटौडा उपमहानगरपालिका दिएको कुनै पनि होइन भन्छ है। अब यसमा चाहिँ तपाईँको के लगाउनु भयो भन्ने कुरा है। अब सिम्पली के हो भने हेटौडा यसको चाहिँ तपाईँको यो बजारको कुरामा 70% चाहिँ प्रदेश सरकार है, 70% चाहिँ प्रदेश सरकार र चाहिँ 30% चाहिँ नगरपालिका है, 30% चाहिँ तपाईँको नगरपालिका अथवा उपमहानगरपालिकामा मिलेर यो बजार चाहिँ बनाउँदैछ। र बजार बनाइसके यसको सञ्चालनको जिम्मा कसले गर्ने भन्दाखेरि उपमहानगरपालिकाले गर्ने गरेर कृषि विकास निर्देशनालय यसमा लगानी गरिरहेछ है। कृषि विकास है, कृषि विकास निर्देशनालयबाट है, कृषि विकास चाहिँ तपाईँको निर्देशनालयबाट के गरिरहेछ, यो चाहिँ तपाईँ पैसा दिएर यो उपमहानगरपालिकै ओनरसिपमा चाहिँ बनाइरहेको छ। र यो सञ्चालन गर्ने जिम्मा चाहिँ कसलाई हस्तान्तरण गर्ने भन्दाखेरि नगरपालिकाले हस्तान्तरण गर्ने हो है। त्यो भावनाले, त्यो सन्दर्भको हिसाबले चाहिँ हामीले हेटौडा महानगरपालिका भन्न पनि सक्छौँ, तर 70% चाहिँ लगानी यसको छ। अब अहिले अझै अपरेटिङमा आएको छैन, त्यो हिसाबले चाहिँ यो भनेर भन्न सक्ने एउटा कन्डिसन चाहिँ छ। तर मलाई जहाँसम्म लाग्छ, किनभने अपरेट गर्ने जिम्मा चाहिँ हेटौडा उपमहानगरपालिकाले सञ्चालन यदि त गर्ने हो भने बल्ल हामी लगानी गर्छौँ भन्ने हिसाबले चाहिँ यसरी गएको हो। त्यो भावनाले हेटौडा उपमहानगरपालिका भनेर चाहिँ भन्नुपर्छ है। मैले चाहिँ त्यो भन्छु है। ल, यो कुरा भयो। तलका मध्ये कुन खाद्य तत्त्वको कमी कारणले गुणस्तरको फल र दाना कम लाग्छ? जस्तै फ्रुटको कुरा त जहिले पनि पोटासियमको कुरा भइहाल्यो है। नाइट्रोजनले ग्रोथ एन्ड डेभलपमेन्ट गर्ने, फस्फोरसले चाहिँ तपाईँको चाहिँ लेटरल डेभलपमेन्टको कुरा, रुट डेभलपमेन्टको कुरा गर्ने है। पोटासले के गर्छ? फ्रुट सेटिङको, फ्रुट डेभलपमेन्टको कुरा गर्छौँ भनेर भन्छौँ। ल, यो कुरा भइ नै हाल्यो। अब गन्धक, गन्धक भनेको कुन हो? सल्फर है। सल्फर कस्तो के तत्त्व हो? सहायक खाद्य तत्त्व, सिएएमजी, यसको कुरा गर्छौँ। मुख्य तत्त्व भनेको के हो? एनपीको कुरा भयो। अब यसले गन्धक भनेको छ, गन्धक कुन हो? सहायक तत्त्वको कुरा हो है। गन्धक कुन हो? सहायक तत्त्व हो है। ल, प्राइमेरी, सेकेन्डरी र चाहिँ तपाईँको आएर चाहिँ माइक्रो भनेर पढ्थ्यौ नि है, त्यो कुरा। ल, अब यो पनि एकदमै common question, whiptail of cauliflower यो के को डिफिसियन्सीले हुन्छ? यो पनि धेरैचोटि सोधिने क्वेसन, मोलिब्डेनमको कुरा है। ल, जिङ्क हुनु पर्ने, जिङ्क नभए चाहिँ ल, whiptail of cauliflower due to the molybdenum।